नमस्ते, यदि तपाईँहरू चाहिँ अहिले कोरियामा E9 भिजामा कार्यरत हुनुहुन्छ र तपाईँहरू चाहिँ अब E74 visa परिवर्तन गर्न चाहनुहुन्छ होइन, अथवा तपाईँहरू चाहिँ E74 visa परिवर्तन गर्ने सोच बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ E9 भिजाबाट E74 visa होइन परिवर्तन गर्ने बेलामा चाहिँ इमिग्रेसनमा नगइकन तपाईँहरूले चाहिँ अनलाइनबाट होइन तपाईँहरूले चाहिँ सिन्चन गर्न सक्नुहुनेछ। E74 visa परिवर्तनको लागि होइन तपाईँहरूले चाहिँ आफ्नो आइडी होइन हाई कोरियाको आइडी पासवर्ड लगइन गरेर तपाईँहरूले चाहिँ होइन अनलाइनबाट सिन्चन गर्न सक्नुहुनेछ। तर तपाईँहरूले चाहिँ सिन्चन गर्ने ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले प्रत्येक दिन जुन दिन पनि तपाईँहरूले सिन्चन गर्न सक्नुहुन्न है त। हामीले चाहिँ E74 visa परिवर्तन गर्ने बेलामा चाहिँ आफ्नो जन्म वर्षको होइन अन्तिम अक्षर चाहिँ केमा टुङ्गिएको छ, एकमा जस्तै 95 हो भने 5मा टुङ्गियो नि त, त्यसरी तपाईँको चाहिँ 92 हो भने 2मा टुङ्गियो होइन। यसरी तपाईँको चाहिँ जन्म वर्षको अन्तिम अक्षर चाहिँ होइन अन्तिम अङ्क होइन केमा टुङ्गिएको छ होइन त्यो अनुसारले तपाईँहरूले चाहिँ E74 visa परिवर्तन गर्न पाउनुहुन्छ, सिन्चन गर्न सक्नुहुनेछ। जस्तै तपाईँको चाहिँ यदि 1 अथवा 6मा टुङ्गिएको छ भने तपाईँले चाहिँ सोमबार होइन एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँले यदि तपाईँको 2मा अथवा 7मा टुङ्गिएको छ भने तपाईँले चाहिँ मङ्गलबार। त्यसै गरी तपाईँको चाहिँ यदि होइन जन्म वर्षको अन्तिम अक्षर चाहिँ 5, 6 अथवा 0 छ भने तपाईँले शुक्रबार। यसरी चाहिँ होइन तपाईँको जन्म वर्ष होइन कुन अङ्कमा टुङ्गिएको छ त्यो अनुसार तपाईँले त्यो दिनमा चाहिँ होइन भिजा चेन्ज गर्न सक्नुहुनेछ र हाई कोरियाबाट तपाईँहरूले चाहिँ अनलाइनबाट गर्न सक्नुहुनेछ। सो तपाईँहरूको जन्ममिति ख्याल गर्नु होला है त, कतिमा टुङ्गिएको छ र तपाईँले जन्ममिति हेरेर त्यही अनुसारले तपाईँहरूले चाहिँ होइन आफ्नो E74 भिजाको चाहिँ सिन्चन गर्न सक्नुहुनेछ।